एकजना सांसदले सडकमा रोपाइँ गर्दै गरेको देखेको थिएँ। सरकार उनीहरूकै छ त, त्यो सडक बन्दैन, किन रोपाइँ गरेर रोइलो गर्नु पर्यो? सरकारलाई घचघच्याए भइगयो, सरकारलाई त्यो चाहिँ नबनेको बाटो बनाउन लाए त भइगयो। त्यो कारणले गर्दा यो इस्टर्नै इस्टर्न अनेक चटकबाजहरूका चाहिँ जमातले अहिले जसरी चाहिँ सरकार चलाएको छ, यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन। तपाईँहरू यो कुरा सम्पूर्ण पत्रकारहरूले रेकर्डै गरिराख्नु भएको छ। यो सरकार भोलिको दिनमा यो सरकार जनताबाट हटिसकेपछि पनि यो कुरा अवश्य रेकर्डेड हुनेछ। यो सरकारले जनताको पक्षमा केही पनि गर्दैन, गर्न पनि सक्दैन, किनभने यो सरकार जनताबाट चाहिँ सञ्चालित सरकारै होइन, यो त आर्मीबाट सञ्चालित सरकार हो भन्ने पनि हल्ला चलेको छ, विदेशी शक्तिहरूबाट सञ्चालित सरकार हो पनि भन्ने चाहिँ हल्ला चलेको छ। त्यसको यथेष्ट प्रमाण त मसँग नहोला, तर हावा नचली पात हलिँदैन। त्यो कारणले गर्दा यो सरकार जनताको होइन, यो सरकारले जनताको पक्षमा काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउन सक्छ यो सरकारले जब यो देशका विद्यार्थीहरू चाहिँ सडकमा उत्रिन्छन्, जब तानाशाहले यो सरकारले जनता विरोधी गतिविधि गर्दै जान्छ, जब यो सरकारको चाहिँ कुकर्महरूको घैँटो भरिन्छ, तब विद्यार्थीहरू सडकमा आउन थालेपछि विगतका सत्तामा रहेका चाहिँ शासकहरू त भाग्न पाए होला, यो सरकारले त भाग्न पनि पाउँदैन। यो सरकारलाई त विद्यार्थी होइन, सम्पूर्ण नेपाली जनताले चिथोरी चिथोरी मार्नेछन्। यो कुरो चाहिँ तपाईँहरूले रेकर्ड गरेर राख्नु, किनभने जनताको विरुद्धमा भएका, जनताको अधिकारलाई कटौती गर्ने, जनतालाई चाहिँ दमन गर्ने, शोषण गर्ने सरकारलाई जनताले जहिले पनि खेदेकै छ, सत्ताच्युत गरेकै छ। यो इतिहास तपाईँहरूले विश्वभरिको इतिहास हो, नेपाल मात्रै होइन। लुई चौधौँलाई के गरे चाहिँ जनताले फ्रान्समा, त्यति बेलादेखिको तपाईँ इतिहास हेर्नु, पछिल्ला पछिल्ला चाहिँ हजारौँ हजार तानाशाह चाहिँ सरकारका नेतृत्वकर्ताहरू भागेका अवस्था, जनताबाट मारिएको अवस्था, खेदिएको अवस्था छ। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विद्यार्थी सङ्गठन जनताको बोल्ने मुख हो, आवाज हो, जनताको विचार हो सोच्ने। त्यो कारणले गर्दा यो विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउँछु भनेको एकदमै चाहिँ हावामा बन्दुक पड्काउनु जस्तो हो, जो काहीँ गएर निशानामा लाग्नेवाला छैन।